खिच्नेहरूको यहाँनिर यति धेरै भिड। ल हेर्नुहोस् त, यति हुनुहुन्छ। ल
केही दिनपछि सार्वजनिक गर्नेछु।
चौतारी
यहाँनिर एसएनएस
महानुभावहरू श्रमदान सके लगतै यहाँनिर संस्कृति पार्कमा हामीहरूको साम्पाङज्यू हो आइसक्नु भएको छ उहाँ पनि। र यसै गरेर यहाँनिर ल मेयर साहब ज्यू आउनु भएको छ र फोटो खिच्नका लागि चाहिँ घेरिसक्नु भएको छ यहाँनिर घुम्न आउने पर्यटकहरूले। र यति धेरै आज भिड पनि छ र घुम्न आउने यहाँ फोटो खिच्नेहरूको यहाँनिर यति धेरै भिड। ल हेर्नुहोस् त, ल ल ल यहाँनिर फोटो खिच्नेको भिड। ल हे संस्कृति पार्कमा। ल
हजुर, मेरो सहयोग गर्नु।
मेरो साहब यहाँ आइसक्नु भएको छ दर्शक महानुभावहरू। यहाँनिर ल घुम्न आउनेहरूको पनि निकै चहल पहल छ यहाँनिर। मेयर साहब बसेर यहाँनिर आइसक्नु भएको छ। यतापट्टि घुम्न आउनेहरूको भिड। ल है यहाँनिर थाकेर आएर यहाँनिर मेरो साहब आनन्द आराम गरिरहनु भएको छ र पनि यहाँनिर घुम्न आउने मान्छेहरूको ल यहाँनिर घुम्न आउनेहरूको मेयर साहबसँग फोटो खिचाइरहनु भएको छ है। ल अहिले आनन्द चुप लागेर बस्न धुलै मैलै सरी। ल दाजु कामले पुगेन र आज फेरि संस्कृति पार्कतिर हो,
खै के भयो के भयो यता आयो,
कामले पुगेन होइन?
कामले पुगेन जस्तो छ कुरा बुझ्दाखेरि,
ओहो ल कुरो बुझ्दाखेरि होइन, ठिक छ, कामले नपुगेर संस्कृति पार्क।
कामले पुगेन।
ओन्ली काम काम काम, एउटा मात्रै काम हो, अझै दुईवटा बाँकी नै रह्यो।
ओहो काम काम काम।
काम सिधै काम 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 मात्रै हो कि अरू नै छैन।
हामी चाहिँ आज छिट्टै कोकाको पाइप तानिसकेर होइन संस्कृति पार्कतिर।
आज छिटै सजिलो थियो, धेरै पाइप थियो, तर एकदम कोअर्डिनेटमा काम भएर चाहिँ बेलामा भन्दा पनि हामीले पहिलाभन्दा 3-4 घन्टा पहिला चाहिँ काम फिनिस गरेको हामीले भन्नु पर्ला।
ओहो हजुर हजुर त्यस कारणले गर्दाखेरि हजुर ए फेरि सुनाउनु भएको यता।
काम नभएको चाहिँ होइन फेरि। त्यसो कहिले आउँ न त होइन, तपाईँ हामीले बनाएको पार्क आफै गएर बसिदिउँ न।
ल ठिक छ
अब यहाँनिर एउटा चिज बन्न लागेको छ, म केही दिनपछि सार्वजनिक गर्नेछु।
हजुर। ए चौतारी।
यहाँनिर एसएनएस चौतारीमा के एउटा संरचना बन्नेवाला छ, अहिले म भन्दिनँ, केही दिनपछि मिडिया मार्फत म सबैलाई टेलिकास्ट गर्नेछु।
ओहो ए
पनि भन्न चाहन्छु, सबसे फर्स्ट सुनसरी अनलाइन मिडियाबाट के बन्छ कस्तो बन्छ भन्ने कुरा अब केही दिनपछि त्यसलाई चाहिँ हामी टेलिकास्ट गर्नेछौँ भन्न चाहन्छु साथीहरूलाई।
हुन्छ हस्, thank you. हजुर ओहो हुन्छ दाजु, धन्यवाद हजुरलाई। हुन्छ हस्, thank you. र यहाँनिर फोटो खिचाइरहनु भएको छ विभिन्न ठाउँबाट आएर उहाँहरू। ल
तिमी त नभए यता आउनु, तिमी त अब पुरानो भइसक्यो छौ अनि।
ल यसै गरेर
तिमी त पुरानो भइसक्यो, तिमी त यता ए थाहा नै त छ, मलाई थाहा छैन कि
यतापट्टिबाट पनि आउँदै हुनुहुन्छ। ल है ल रोज गार्डनबाट उता जानु भएको छ मेरो साथ। र यतातिर यहाँनिर ओहो ल घुम्न आउनेहरूको भिड। ल यहाँनिर फुलको मालाहरू छ, त्यो बिउको लागि मेयर साहबले यतातिर राख्नु भएको छ।
गौलावासी
स्याहारो अरे। ल मेयर साहब उता जानु भएको छ। ल चिल्ड्रेनहरू यहाँनिर खेलिरहनु भएको छ मेयर साहब।
उफ्रिँदा हटाइदिएछ।
यो यताबाट हेर्दै हुनुहुन्छ।
खै नपुगेर होला।
ओहो, केरा फलेको हेर्नु त दाजु, केरा फलेको हेर्नु न।
हजुर, केरा छ।
ओ
ए।
अगाडि, तपाईँको अगाडि
सबै झारेर बस्नु है, अब यहीँ हो।
बसिरहनु भएको छ भने पारिपट्टि यहाँनिर केटाकेटीहरू खेलिरहनु भएको छ, जुन चाहिँ पहिला श्रमदाताहरूले ग्याबिन जाली लगाएर हाम्रो घुम्न आउनेको भिड है। यसै गरेर यहाँनिर अनि यतापट्टि मामाको छुट्टी हुने बेला भयो है।
हजुर, आज काम यति मात्रै गर्छु, धेरै गर्दैन।
ओहो, ल ठिक छ। ए, के गर्नुभयो आज मामा काम तपाईँहरूले?
टालटुल त्यो सफा क्लियर।
ए ओहो,
आज त काम पनि छैन, आउनु पनि छोड्नु भयो तपाईँहरू।
ए काम हामी आज कोगा गएको थियौँ, त्यस कारणले गर्दाखेरि। ल आज ओहो भिड थियो नि, भने चाहिँ थुप्रै पर्यटकहरू आउनुभयो।
यहाँ कस्तो भिड थियो यहाँनिर अघि भिड
ओ हजुर हजुर, टाढा टाढाबाट आउनुहुन्छ होइन।
थुप्रो आउँदैछ शनिबार भिड टाढा।
र यसो गरेर हुन्छ मामा, धन्यवाद। हजुर जानु लाग्नु भएको छ भने चाहिँ यो अगाडि पछाडिको के छ, यो भित्र के हो मामा?
यो हात हो
हात हो। ए ओहो, ल हजुर हजुर हो।
यस्तो भएछ अनि माथि
ए अनि मात्रै फुल। ए ल ठिक छ। ल यसै गरेर यहाँनिर यो उद्घाटन हुन बाँकी नै छ। र यसै गरेर हाम्रो हेलो नमस्कार, धुलै मैलो सरी तपाईँहरू पनि काम गर्दै हुनुहुन्छ अझसम्म है? ओहो, छुट्टी हुने बेला भएन। ए हजुर हजुर, ओहो ल उहाँ आएर यतिखेरसम्म काम गरिरहनु भएको छ। र यतापट्टि घुमेर फर्किँदै हुनुहुन्छ हाम्रो बाजेहरू हेर्दै हुनुहुन्छ। ल ल ल यसै गरेर अझै पनि घुम्न आउनका लागि भिड छ है। ल घुम्न आउनेहरूको ल यसरी प्रवेशद्वारबाट अगाडिपट्टि यहाँनिर उहाँहरूले फोटो खिचाइरहनु भएको छ। ल हेलो नमस्कार नमस्कार, काम सकियो हजुरको? काम सकियो?
छैन नि, यहाँ फुल रोप्दैछु त्यहाँ लाउनलाई नि, त्यहाँ आधी छोडेर आएको भोलि
ए ए ए फुल रोप्दै हुनुहुन्छ कता भित्तापट्टि?
यस्तो भित्तामा नि।
ए हजुर, ए
अनि सबै त्यो गेटमा पस्ने बित्तिकै उजाड कि, त्यसलाई चाहिँ जसरी पनि अब हरियो बनाउनु पर्यो भनेर क्या, त्यो जुन अब भित्रभित्र गाना हुने क्या, त्यो केरा फुल चाहिँ लाउँदैछु।
हजुर हजुर, ए हजुर, ओहो हजुर हजुर, ओहो ए हजुर हुन्छ हस्। ल यसै गरेर अझै पनि घुम्न आउनेहरूको भिड छ र यहाँनिर हाम्रो ढाक्रे बाजेहरूसँग फोटो खिचाइरहनु भएको छ हाम्रो घुम्न आउनेहरू पर्यटकहरू। ल है ल
ए आउन त यता छिर न, हामी जाउँ मासतिर घुमौँ एकछिन।
उहाँ नै उठ्नुपर्छ, फाल्टो ठाउँ चाहिँ जानु हुँदैन भन्नु अनुरोध।
भनेपछि खुट्टा तान्नेले तानिराखोस्, कुरा काट्नेले काटिराखोस् होइन, उहाँको काम चाहिँ उहाँले छोड्नु भएन।
काटिराखोस्,
मेयर साहबले चाहिँ
छोड्नु भएन, काटी गरिराख्नुहुन्छ। आज पनि त कति गाडी लगेर जानुभयो होइन।
लानुभयो एकदम कोकातिर होइन, पाइप तान्नु हो।
आज अन्तिम होला होइन पाइप टार्ने, अन्तिम होला।
अनि एकदमै खुसीको कुरो होइन, जो हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजनमा यति राम्रो पार्कहरू निर्माण भएको छ।
खुसी कुरो हो। यति राम्रो पार्क चाहिँ होइन बनाउने भने पहिला नै बनाउँथ्यो नि तिनीहरूले, एमाले माओवादी कङ्ग्रेसहरूले किन बनाएन?
अनि
अहिले स्वतन्त्र हाम्रो मेयरले बनाउनु भयो त, हामी सबैले काम पायौँ, आयौँ, गऱ्यौँ होइन, एक्सर्साइज भयो जिउको, पाहुना घुमाउनु ल्याउनु पायौँ, हो कि होइन त?
भनेपछि ओहो हो
अनि कति राम्रो।
है, भनेपछि किन बनाएन छ पहिलाको पार्टीहरूले, किन बनाएन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिलाको किन बनाएन त? अनि पैसा चोर्नु पाएन र चोर्नु पर्छ भनेर बनाएन क्या, गोजी भर्नु पर्थ्यो
ए है, भनेपछि एमाले काङ्ग्रेसले पैसा गोजीमा राख्नु नपाएर चाहिँ बनाएन।
बनाएन। नभए उनीहरूले गोजीमा राख्नु नपरेको भए त यसरी विकास देख्नु पाएको भए त बिल्डिङहरू ठोकिने थिएन, देश बेचेर खानु पर्ने थिएन। अब हाम्रो मेयरले त देश बेच्नु पनि दिँदैन, ढुङ्गा बालुवा बेच्नु पनि दिँदैन, हरेक किसिम रुखपात काट्नु पनि दिँदैन,
रुखपात काट्नु पनि दिँदैन, त्यो भएर पनि अलिकति मेयर साहबलाई धेरै विरोध गर्नुभएको हो कि अब ढुङ्गा बेच्नु पनि दिँदैन, गिट्टी बेच्नु पनि दिँदैन, रुख काट्नु पनि दिँदैन, बेच्नै दिँदैन,
अन्त दिँदैन।
अनि त्यसले गर्दा नि विरोध गरेको, उनी खानु पाएन नि त।
है।
बिचराहरू अब बिरु बिरु रुँदै बसेको होला नि।
त्यही गरेर म आएर धरानतर्फ गइरहेको छु दर्शक महानुभावहरू। ल हे यहाँनिर म देश सोच्न सकु, देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु भनेर चाहिँ लेखिएको छ यता। र बोजूहरू यसरी घुमेर फर्किँदै हुनुहुन्छ। ल
ढुवानी।
ल
3-4 वर्षमा चाहिँ राम्रो।
ल है, आएर धरानबाट फर्किने क्रम जारी छ। ल उहाँहरू लिम्बू कल्चर ड्रेसमा हाम्रो बाजेहरू। ल ओहो, ल बोजूहरू
यो झन् खतरा बनाएको।
ल यसरी फर्किँदै हुनुहुन्छ। ल हाम्रो काम गर्दै हुनुहुन्छ र यतापट्टि पनि काम गर्दै हुनुहुँदो रहेछ। र यहाँनिर यसरी वाल, ओहो, र यसरी वाल लगाएर टक्क, ओ कस्तो खालको है। ल यस्तो खालको लाउनु भएको रहेछ, अचम्म खालको। ल ओ दाजु नमस्कार।
नमस्कार नमस्कार हजुर।
ओहो, कस्तो खालको यो वाल के भन्छ यसलाई, कस्तो अचम्म खालको लाउनु भयो नि, के लाउनु भएको यो थोरै भनिदिनुहोस् न हजुरले।
पहिलाचोटि हो देख्नुभएको यो इन्टरलक।
मैले पहिलोचोटि हो इन्टरलक।
ए
ए ओहो, इन्टरलक भनिन्छ है।
अरे हो, इन्टरलक भन्छ।
ओहो,
अहिलेको नयाँ हो यो प्रविधि, अलिक प्रविधि नयाँ नयाँ युज गऱ्यो भने मान्छेले नौलो पनि हुन्छ अनि एउटै लाइनिङमा नि देखिन्छ।
हजुर हजुर हजुर, ए हजुर,
यसको लागि रड पनि भयो अनि इँटाभन्दा सस्तो पनि भयो, एउटै टुक्रिँदैन होइन।
ए इँटा, ए टुक्रिँदैन होइन? यसलाई फेरि बिचमा मसलाहरू के के हाल्नु परेन?
बिचमा यो दुलोमा हाल्नुपर्छ, उ त्यहाँ हालिसकेको छ नि,
ए बिचमा चाहिँ हाल्नु पर्यो। ओहो,
यहाँ हालेको हुन्छ नि, यी दह्रो भइसक्यो नि, तर सेटिङ हुन बाँकी छ।
ए ओहो, ए तलैसम्म, ए
यो त तलैसम्म हो नि त फेरि एकअर्कामा, अनि यो लकअप हुन्छ नि त, अनि यसको लागि फेरि रड पनि भयो।
ए अनि यो बिचमा चाहिँ खाली हो?
त्यो त खालि हावासावा छिर्नु पऱ्यो, घुम्नु पऱ्यो, हिट हुन्छ।
ए ए ए ओहो,
अघि सरले हावा पो आउँदो रहेछ तातो, अनि यही हिट भएपछि त हावा त आइहाल्छ नि भने आफै।
हजुर हजुर, ए ओहो, कतिको टिकाउ रहन्छ त यो अरूभन्दा?
त्यसले गर्दा यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाम्रो 3.5मै ओके हुने हो मेगा पास्कलमा, र यसमा चाहिँ हाम्रो 11-12 कम्प्रेसिभ स्ट्रेन्थ त्यो टेस्ट छ क्या।
हजुर
यो पक्कमा पहिलोचोटि ट्याङ्की बनाइयो नि जुम्लेखा र रावाखोला सेरोफेरोले, त्यसकै बनाएको हो नि त यो, यसकै बनाएको, तर प्लास्टर देखेपछि चाहिँ हजुरहरूले इँटाको बनाउनु हो भन्ने कन्सेप्ट भयो क्या।
हजुर हजुर, ए यसकै बनाउनु भएको हो? ए त्यही त हो, ओहो हो हो, हजुर हजुर हजुर, ओहो,
त्यो मैले डिजाइन गरेको हो नि त पहिलोचोटि। त्यो चाहिँ दोस्रो उदयपुरमा बनिएर त्यो बालुवा छान्ने टाइपको चाहिँ यो दोस्रो बनिएको हो क्या। अनि यिनीहरू कन्सेप्टमा तिनीहरू बनाएको हो नि त।
हजुर हजुर, ओहो, यो धन्यवाद के अरे श्रमदान ट्याङ्की।
ऊ त्यहाँ नि त्यहाँ पर पनि छान्ने छ नि त त्यहीँभित्र हो, त्यो कन्सेप्टमा बनाएको।
ए हजुर हजुर,
अनि त्यहीलैमा चाहिँ इँटा हामीले यो लगाएको हो क्या। त्यहाँ दह्रो हुन्छ।
ओहो, दह्रो हुन्छ है?
यसको टोइलेटमा पनि त्यही हो नि, माथि टोइलेटको सेफ्टी ट्याङ्क पनि त्यही बनाएको छौँ।
ए टोइलेटमा पनि त्यही हो। ए ओहो, ल धेरै अर्को नौलो खालको देखियो होइन?
यो त टेस्ट नै गरेको नि हामीहरूले।
ओहो, ए हजुर हजुर,
अनि इँटा त अब ल्याइन्छ 10-15, 10% 15% जति त टुक्रेरै जान्छ, फुटाउनु पऱ्यो, हान्नु पऱ्यो होइन।
टुक्रिएर जान्छ, फुटेर जान्छ।
अब यो त यहाँ प्लास्टर गरेपछि यो धेरै राम्रो, प्लास्टर नि पर्दैन, यो पोइन्टिङ पुटिङ गरेपछि त लाइनिङमा आइहाल्छ क्या।
ओहो, हजुर हजुर, हजुर हजुर हजुर, ए लाइनिङमा हाल्छ जस इँटा।
लगाउनु नि सजिलो छ यो, पहिला बेस चाहिँ मिलायो, बेस मिलाएपछि माथि राम्रै हुन्छ।
हजुर हजुर, सबै आजै लाउनु भयो?
आजै त हो नि यो,
ए ल हेर्नुहोस् त।
अहिले ढिलो ढिलो पो गरेको,
ए हजुर हजुर हजुर। ओहो, भनेपछि यो भित्तामा यो सेप गर्नको लागि चाहिँ यसले लाउनु भयो रिटेनिङ वालको लागि।
यो छ राम्रै छ। रिटेनिङ वालको लागि चाहिँ त्यो चाहिँ बियर गर्न लगाएको।
अनि त्यसपछि यहाँनिर कतानिर बस्छ हाम्रो ड्रेन चाहिँ? यहाँ ड्रेन
ड्रेन त माथि टपमै राख्ने हो नि, ठुलो ड्रेन।
ए टपमै राख्ने हो? ए
अनि सानो भिसेपको ड्रेन त यहाँबाट बग्छ, उ त्यहाँबाट यता जाने हो।
हजुर, ए यहाँबाट बग्छ, बिसेपको सानो चाहिँ बग्छ।
भिसेपको भित्तामा बग्छ, ठुलो त माथिबाट आउनु नदिकन उतै बगाउने हो नि।
हजुर, ए उतै बगाउनुहुन्छ। ए ओहो,
बाँकी यहाँबाट उ त्यहाँबाट बाँकी त्यसरी कटाउने हो।
भनेपछि अब यहाँको यो वाल, यसको काम वाल सके पछाडि हजुर।
पहिला रिटेनिङ गरेको, अब साइडमा फेरि तल्लोपट्टि गरिन्छ, अनि बोर्डर मार्किङ हुन्छ।
ए तलपट्टि पनि के कतिको वाल ठाउँ हुन्छ?
त्यो त यहाँको रोडको एलाइनमेन्ट र त्यसको लेभल र पानीको मुभमेन्ट स्लोप मेन्टेन गरेर चाहिँ यता वाल लगाउने हो नि। अनि त्यही अनुसार चाहिँ पछि अनि सोलिङ गरिसके पछाडि ठ्याक्कैसँगले अनि तलको जस्तो ढलाइ गरिन्छ नि, त्यो चाहिँ हो।
ए हजुर हजुर। ओहो, ल धेरै राम्रो। ल यहाँनिर अब यो माटोहरू हटाइसकेपछि फेरि यसमा पनि टाली ब्लक होला होइन? यही खालको हो कि यो यस बाटोमा पनि के छ?
यो साइड
हजुर,
होइन, यो साइडमा चाहिँ हामी सोलिङ गर्छौँ। सोलिङ गरेर पिसिसी गरेपछि हामीले यो इँटा एक लेयर राखेर चाहिँ सोलिङ गरेर चाहिँ रड त्यो हाम्रो तल के अरे होटलतिर जाने अस्ति बनायो नि, त्यो खालको रोड बनाउने हो नि यहाँ त।
सोलिङ। हजुर हजुर। ओहो, ए हजुर हजुर।
त्यसले भन्छ रिजिड पेमेन्ट के।
ओहो,
रिजिड पेमेन्ट भनेको चाहिँ सिमेन्ट र रड हाम्रो बनाउने हो। फ्लेक्सिबिलिटी रोड पेमेन्ट भनेको चाहिँ हाम्रो अलकत्रको ओछ्याइन्छ नि, त्यो खालको हो क्या।
हजुर। ओहो, ल
चाहिँ हाम्रो
त्यस्तो छ
त्यही त हुन्छ।
सरले
बनाउँदैछौँ, त्यहाँसम्म जान्छ।
हजुर, त्यहाँसम्म जाउँ न त हामी।
सरलाई सेवा नमस्कार, सन्चै हुनुहुन्छ नि सर?
हजुर हजुर, नमस्कार सेवा सम्पूर्ण दर्शकहरूलाई पनि।
धेरै पछि र अलिकति उमा अनलाइन टिभी मार्फत चाहिँ तपाईँले थोरै सन्देश दिनु पर्यो। धेरै पछि उमा अनलाइन टिभी यो गोर्खा चौतारी आरा धरानमा आइरहेको छ।
हजुर
एक हप्ता लगभग 2 हप्तै भइसक्यो होला अलिकति होइन, व्यस्तताले गर्दाखेरि उमा चामलिङ छैमु र उमा अनलाइन टिभी मार्फत दर्शकलाई मैले सन्देश दिनु खासै सकेको छैन यहाँको, र अरूबाट त धेरै नै पाइसक्नु भएको छ।
हजुर,
त्यो भएको हुनाले गर्दाखेरि हजुरले थोरै यहाँको विषयमै थोरै जानकारी दिनुहोला र गोर्खा चौतारीकोमा।
यो हाम्रो चाहिँ अहिले रोडको लागि चाहिँ रिटेनिङ वाल बनिँदै गरेको हो।
हजुर यो
यो चाहिँ इन्टरलक ब्लक भन्छ। यो चाहिँ अलिक युनिट चाहिँ हाम्रो पास्कलमा भन्ने छ।
हजुर ए इन्टरनेट
यो चाहिँ 3.5 भन्दा नेपाल सरकारले स्ट्यान्डर्ड दिने हो, तर यसको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दा चाहिँ 12-13 मेगा पास्कलको छ। र यो चाहिँ एस्थेटिक लुकिङ बाहिरबाट हेर्दा नि राम्रो देखिन्छ, नयाँ नौलो पनि भयो, यो पनि नौलो भयो भनेर यो नयाँ राखेको छौँ।
ओहो एकदम
अनि यसमा चाहिँ हामी भिसेपको ड्रेन बनाउने, बाँकी ड्रेनको ठुलो पानी चाहिँ हामी उतापट्टि कटाउँछौँ।
ए पल्लोपट्टि ओहो
त्यो हाम्रो यो माथि अर्को सिँढी छ नि, त्यसमा नै ठुलो पानी चाहिँ माथिबाट आएको उता कटाउने हो, नत्र त आरा धरानमा झर्छ नि त।
हजुर हजुर ए
अनि बाँकी आएको यो भिसेपमा बगेको पानी चाहिँ हल्का रोड एङ्गल इन्क्लाइन बनाएर यता पनि बेरियर गरेर चाहिँ त्यो गरेर यहाँ भिसेपमा चाहिँ पानी बग्ने बनाएर यहाँबाट भित्र र यता आएको पनि यहाँबाट चाहिँ झारेर यता सट्टै कटाउने, अनि बाँकीको फेरि उता कटाउने, अनि उताबाट पनि माथिबाटै आउँछ नि फेरि, त्यसलाई पनि सट सट कटाउने भन्ने प्लान छ हाम्रो।
ए ओहो उता ए भनेपछि र एकदमै गजबको यो वाल देखिरहेको थियौँ हामीले होइन। मैले अघि छामे पनि एकदम हेर्दा चाहिँ त ढल्छ जस्तो लागेको, तर
वाल राम्रै छ होला।
है।
यस्तो मैले चाहिँ हल्लाएँ पनि भने त छुनु नसक्ने रहेछ कि, अलिकति मलाई त्यस्तो लागेर मात्रै होइन, किनभने हेर्दा त्यस्तो लाग्यो।
यहाँनिर रड पनि हालेको छ, अनि प्लस मसला भन्नाले हाम्रो यो चाहिँ बजारमा केजीमा पाउँछ त्यो सानो उ त्यस्तो, त्यसले लगभग 700-800वटा जोडिहाल्छ।
हजुर हजुर ए मसला हो,
अनि प्लस यो बिचमा चाहिँ रड र हाम्रो सिमेन्टको पेस्ट हालेको छौँ।
ए सिमेन्टको मात्रै र त
अनि यो चाहिँ फेरि फेदैसम्म हो नि, फेरि दुलो त्यहाँसम्म नै जोडेर बस्छ नि।
ए फेरि सानो ए होइन माथि मात्रै हो, हो हजुर ए
एक अर्कामा लकअप चाहिँ हाम्रो यो थुम्कोमा बस्छ, अर्को जोइन्ट, अनि त्यसमाथि गरेर यहाँ माथि फेरि अन्तिममा हामी पिसिसी गरिदिएपछि त अब जोइन्ट भइहाल्छ।
पिसिसी गर्नुहुन्छ पक्कै पनि।
नहल्लिने रहेछ, नसक्ने रहेछ।
र यो जस्तै एकदमै भनेपछि त्यसले पनि हल्लायो होइन, मैले पनि
के भन्नुहुन्छ
मैले हल्लाएँ,
हल्लाएँ, किनभने मैले हेर्दा त हल्लिन्छ जस्तो लाग्यो कि।
यो त आज भर्खर गरेको नि, भोलि पर्सि अहिले
र त्यसै गरी डक्टर
चढेर कुद्दा पनि केही हुँदैन,
केही हुँदैन है।
सर यो
हजुर
जोइन भइसक्यो।
बाटो कति फुटे बन्दैछ?
ओहो दामी।
अब डिपिआरमा त ठुलो बनाउनु खोजेको, अब रुख बिरुवा पनि बचाउनु पर्ने भयो।
ए अहो हो पक्का
मेयर साहबले अस्ति अनुगमन आउँदा 2 फुट जति घटेको छ, पछि नाप्नुपर्छ।
ए भनेपछि 2 फुट घटेछ
डिपिआर भन्दा 2 फुट घटेको छ, कति हो भन्ने चाहिँ अब डिपिआरमा छ, त्यो पछि भनौँला।
लगभग। र त्यसै गरी त अहो पछि नै भनौँला होइन, जस बाटो राम्रो बन्दैछ होइन।
तर राम्रै बनाउने कोसिसमा छौँ।
र त्यसै गरी अब तपाईँहरूले यो वाल यति राम्रो उठाउनु भएको छ चिटिक्कैको होइन, हेर्दै र छुङछुङ लाग्ने पनि मैले त छुइ पनि हालेँ होइन।
बनाउने कोसिसमा हो, चिटिक्कैको बनाउने कोसिस चाहिँ हो।
र तपाईँहरूले अरू इँटाको होइन ढुङ्गाको बनाउँदा हुन्छ, तपाईँहरूले यही चाहिँ किन प्रयोग गर्नुभयो इँटा?
यो इँटाभन्दा दह्रो हो, सस्तो पनि हो, सिमेन्ट र बालुवै बच्छ भनेपछि यहाँ त जब 30% हाम्रो पैसा सेभिङ भयो नि त।
हजुर ओहो ओ आहा फाइदा ओहो त्यो भएको हुनाले
अनि प्लस यो नयाँ पनि भयो नि, चौतारी पनि नयाँ, यो पनि नयाँ, इँटा त जानी लगाइन्छ नि त, त्यसले पनि भयो।
हो हो है, पक्कै पक्कै।
अनि यसको कम्प्रेसिभ स्ट्रेन्थ राम्रो छ, अनि त्यो पनि लगाएको। अनि रिटेनिङ वाल भनेको हाम्रो 2.5 फिटको भएकोले गर्दा म्याक्सिमम्, कोही ठाउँ त बढी नै होला, त्यसले गर्दा यताको बियर पनि गर्न पनि भयो।
हजुर हजुर
अनि मार्जिन लुकिङ, अनि फेरि इँटा भनेको त टुक्र्याउँदै फुटाउँदै गर्दा एउटा कुनै खेरो गएको छ यहाँ छैन होइन, नगएपछि चाहिँ अब 10% 20% त इँटा त लगभग टुक्रिन्छ।
हो हो पक्कै। छैन छैन। पक्कै पक्कै।
अनि त्यो चोइट्याएर फेरि कहाँ फ्याल्ने, खेरो गयो पैसा त टुक्रियो नि त हाम्रो, चान्चुने भयो। अनि यसलाई गर्दा त कुनै खेरो गएन होइन, त्यसले गर्दा यो युज गरेको मजबुत छ नि, फाइदा
भनेपछि पक्कै, भनेपछि मजबुत पनि र फाइदा पनि होइन। र
यसो गरेर यहाँनिर
त्यसै गरी अब हामी तपाईँसँग जाने नै छौँ। अझै हामी तपाईँसँग थोरै जानकारी लिँदै होइन, थोरै भन्दा पनि हामी धेरै सकेसम्म चाहिँ होइन तपाईँले जानकारी
हुन्छ हुन्छ
फिसहरू लिन दिइरहनु भएको छ।
दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र यो स्टेप स्टेप गरेर आएको
हुन्छ नि, छेडेर पाइप के कालो पाइप
सरज्यूसँग चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
ल ओके।
र अब पक्कै हो भनेपछि यो पानीले चाहिँ अहिले यताबाट काटिँदैछ होइन?
त्यो त्यही बोरा राखेर त्यो ठुलो पानी माथि हाम्रो माथिल्लो यो के भन्छ आरएसएफ भन्छ नि, गेटिक स्यान्ड फिल्टरको त यहाँ हो नि त, त्योबाट माथिबाट बगेको पानी त सम्पूर्ण यहाँ आउँछ कि।
हजुर। ए
ए हजुर।
ए
अनि योबाट आउने पानी चाहिँ हामी उ त्यहाँबाटै नै सट्ट कोटाउने भन्ने प्लान छ, ठुलो भल चाहिँ।
ए ठुलो भयो
अनि यहीँबाट बगेको पानी त भिसेपमा उता लगिहालिन्छ, अनि बाँकी कटाउने भन्ने
भनेपछि टक्क यो पथ मार्ग जाने राखेको होइन सामान चाहिँ मुखैमा भनौँ न होइन, एउटा ड्रेन गजबको बन्दैछ।
मुखसम्म चाहिँ राख्ने भन्ने प्लान छ। यो चाहिँ हामी चारतिरको बाटो हो नि, यहाँ जाने, यता जाने, ऊ त्यहाँ टोइलेट जाने, यहाँ मुनि जाने, यताबाट मेन भयो चाहिँ यहाँ त अलिक ठुलो स्पेस छ नि त, यो
हो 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 पक्कै।
ओहो हजुर।
जक्सन जस्तो भयो कि, अनि भित्रबाटै गर्नुपर्ने बाध्यता छ।
हो मै
अनि यता साइडबाट पनि होइन, वडा पनि नजिकै छ।
पक्कै खुसीको कुरो हो। र अब हामी अगाडि फेरि बढ्न चाहन्छौँ।
हामी अगाडि टोयलेटतर्फ जान्छौँ र सानिरनिर घुम्न आउनेहरूको भिड।
हाम्रो यता पनि सरले जानकारी दिइसक्नु भएको छ। अब हामी धरान धडाधरै काम हुँदैछ। हाम्रो सरले चाहिँ काटिरहनु भएको छ।
यो चाहिँ हाम्रो टोइलेट नयाँ बनाउने भन्ने छ कि, यो चाहिँ युरोपियन स्ट्यान्डर्डमा हुन्छ, प्यान सेपको हुन्छ।
ल हजुर हजुर। ओहो
अनि यो सेप्टिक ट्याङ्क र सोपिट ट्याङ्क भन्छ, यहाँ चाहिँ स्लज जम्मा हुन्छ हाम्रो टोइलेट गरेको चोक्टा, त्यसमा झोल जाने हुन्छ।
हजुर। हो हो। अनि यता चाहिँ ए
अनि हाम्रो त यो सानो कोठा चाहिँ किन राख्यो भन्दाखेरि हामी त टोइलेट त बिहानतिर नै बढी गरिन्छ, दिउँसो घुम्नु आउने त सु बढी गरिन्छ नि त, युरिन होइन।
हो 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 हजुर हजुर।
युरिनको लागि चाहिँ छिटो सुकोस् र स्लज त हाम्रो त्यहीँबाट ब्याक्टेरियाको बायोडेग्रेडेबल पनि भएकोले गर्दा चाहिँ यो चाहिँ जम्मा हुने, अनि त्यो सु जाने चाहिँ बढी।
ए सानो बनाइयो भनौँ न होइन? हो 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 पक्कै पक्कै।
तर घरमा चाहिँ हामी जस्ट अपोजिट राख्छौँ कि, टोइलेट बढी गरिन्छ नि त घरमा त कन्टिन्यू बसेपछि, अनि त्यहीको हिसाबले गर्दा चाहिँ त्यो पनि हामीले इन्टरलक ब्लक लगाएको छौँ।
हो हो। इन्टरलकै प्रयोग गर्नुभएको रहेछ होइन?
इन्टरलक ब्लकै लगाएको छौँ यहाँनिर पनि।
ओहो।
अब यो चाहिँ हाम्रो यो त प्यान सेटको टोइलेट भयो।
भनेपछि यसको
यो चाहिँ अब बुढाबुढी भएपछि त हामीले कमोडमै बस्नु सजिलो हुन्छ नि त, घुँडा दुख्ने के दुख्ने हुन्छ, भिजिटर्सहरू पनि फेरि यहाँ एडब्लुसी नजिक छ, त्यसले गर्दाखेरि उताको घुम्नु आउँदा चाहिँ प्यान सेटमै बस्ने भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यसमा सजिलो हुन्छ।
हजुर यो चाहिँ ए ओहो ए हो। भनेपछि हो
कोहीले चाहिँ कहिले नगरेको फेरि यो कमोडमा अप्ठ्यारो हुन्छ र माथि चढेर भाँचाउँछन् होइन, अब उनीहरूलाई यसमा अप्ठ्यारो हुन्छ क्या, जस्ट अपोजिट।
अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ
अनि बानी भएपछि त फेरि कमोडमा सजिलो हुन्छ क्या, अलिक बिरामी हुँदा पनि लडिँदैन क्या धेरै।
यही सजिलो भएन। भनेपछि
म कोरोनामा त्यस्तो भोगेको छु, उठ्नु बस्नुलाई घुँडा दुख्ने हुन्छ कोही,
पक्कै पक्कै उठ्नु बस्नुलाई होइन समस्या हुन्छ बुढाबुढी भएपछि। त्यो भएको हुनाले गर्दाखेरि यो खालको यहाँ चाहिँ कन्सेप्ट ल्याइयो होइन?
त्यही कारणले त टोइलेट कुर्सी टोइलेटहरू दुलो बनाएर त्यो खुट्टा दुख्दा भाँचिँदा बनाएको देख्नुहुन्न घरमा, त्यही हो नि त कन्सेप्ट,
हो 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 एकदम एकदम। हो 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 हो। हामी नि अब अहिले पनि त होइन पर्छ पर्छ हो।
किन्नै पर्छ कि दुलो पार्नुपर्छ होइन, त्यही हो कन्सेप्ट।
र एकदम खुसीको कुरा हो यहाँ पनि अब एउटा होइन यो एकदम अशक्तहरूको लागि चाहिँ यो एउटा टोइलेट होइन शौचालय निर्माण बन्दैछ।
शनिबार नै मान्छे त्यो पनि भयो, युजर फ्रेन्डली गरिराखेको लागि पनि त्यो भयो।
हो एकदमै
अनि अब बुढाबुढी भएपछि हामीलाई नै फुटाएर अहिले प्यान सेटलाई कमोड राखेको धेरै छ त धरानमा पनि अहिले, ए बित्थामा राखेछ पहिल्यै राख्नु पर्दैछ भनेर अहिले धेरैले फुटाएर बनाइरहेको छ धरानमा, त्यही हो केस चाहिँ।
हो छ छ एकदम एकदम। ओहो हो। भनेपछि यस यहाँ दुई खालको सुविधा छ, यता पनि प्रयोग गर्न सक्यो यता पनि प्रयोग गर्न सक्यो होइन?
हो।
भनेपछि कुन सजिलो हुन्छ त्यही।
अनि शनिबार धेरै हुन्छन् मान्छे, अनि यहाँ नि लाइन लाग्नु पर्दो रहेछ।
पक्कै।
ए
अब थप किन्ने चाहिँ केही होइन,
दुइटा भनेर
सजिलो।
सहज हुने भयो।
एक्सेस रूपमा कम हुन्छ नि त,
हजुर
हो पक्कै।
रिड्युस भयो नि त मासमा।
हजुर एकदमै हो।
अब कतै काठमाडौँतिर कतै जाँदा गाडीमा होइन एकैचोटि हुरुरु वेटिङ हुन्छ नि, त्यता आइसकेको हुन्छ, कोहीले डाइरिया चलायो भने त झन् आपत हुन्छ।
हो
यो भोगेकै हौँ हामीहरूले।
भोगेको धेरै खेप, धेरै खेप हो।
अनि भात खानु कि त्यता टोइलेट गर्नु, गाडी नि छुटिहाल्छ।
अब लास्टमा
अबै डाइरेक्ट म भोजपुरदेखि रोकेर आएको, भोजपुरमाथि ओ के भन्छ गाडी बसमा आउँदाखेरि भोजपुरदेखि रोकेर यहाँ इमर्जेन्सी, अनि श्रीमतीलाई उता जा म त यहीँ बस्छु भनेर त्यहाँ 0 पोइन्टमा ओर्लेर अनि राति गएर गएर आफै रिक्सा उ गरेर गएको छु।
तपाईँ हजुरले
कहाँदेखि? भोजपुरदेखि रोकेर आएको थाहा छ?
ओ my God भनेपछि
माथि ऊदेखि नि हो, हतार रोक्दैन नि, रोक्दै आउनु पर्दा झन्डै मरियो नि हो, त्यस्तो भएछ।
ए
अनि मैले अनि त्यही कारणले मैले यहाँ वेलफेयरमा काम गर्दा भोजपुर मैले फिल्डै रोजिनँ नि त, रिस उठ्दै कति जा भन्यो।
त्यही भएर चाहिँ आफ्नो दुःखलाई पनि सम्झेर ओहो
म पछि चाहिँ त्यो पान्धारे एरियातिर गएकोले गर्दा हो, अनि अरू ठाउँ, अनि त्यहाँदेखि उता खोटाङ बेल्टमा त्यो बाटै रुट हिँडिनँ, बरु उता रसुवा घाट हुँदै उदयपुर घुम्ने, यो बाटो आउनै मानिनँ क्या म बरु। अनि पछि चाहिँ बसहरू उ गरेर चाहिँ चेन्ज भयो।
भनेपछि त्यो आफूले एक भोगाइले गर्दाखेरि तपाईँले होइन आफ्नो प्रोजेक्टै क्यान्सल गर्नुभयो।
अनि कुरो आयो क्या प्रोजेक्ट, अरू साथीहरू गयो, म त जान्न भने क्या
ओहो एकदम यो भनेको तपाईँले भोगेको कुरा र यहाँ चाहिँ एकदम सुविधै बन्दैछ होइन।
कहाँ। अनि पछि श्रीमतीलाई नि भने नि मैले, ए त्यस्तो त त्यो गाडी देखेर भनेर।
अब
अनि पछि चाहिँ ट्याक्सीहरू जाने भयो, त्यतिखेर त बस मात्रै चल्थ्यो, ट्याक्सी त्यतिखेर एलाउ गरेको थिएन रहेछ। यहाँ फेरि बन्द रहेछ क्या त्यतिखेर चाहिँ, अब यो सिन्डिकेट प्रणाली रहेछ क्या, ट्याक्सीहरू हाल्नै।
ए ए ए ए अह त्यो बेला
अब तेह्रथुमतिर उता त जमानादेखि नै हो ट्याक्सी सुरु गरेको, अनि यता त थिएन, बसमै जानुपर्ने। अनि पछि मात्रै अनि 2 वर्ष 3 वर्ष पछि ट्याक्सी सुरु भयो क्या।
हो फेरि पहिला पहिला अब बिचबिचमा खासै शौचालयहरू पनि होइन त्यो निर्माण गरिदिएको पनि हुन्थेन, त्यो भएर पनि बाटो बाटोमा अहिले त यहाँ यात्रुहरूलाई सजिलो छ, बाटो बाटोमा शौचालयहरू निर्माण गरिदिनु
ल यसो गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ। भनेपछि दाजु यो कहिलेदेखि सुरु गर्नुभएको हो काम?
हिजोबाट।
यो हिजोबाट?
भएको छ होइन र ठाउँ ठाउँमा रोक्नुपर्ने हुन्छ, त्यसै
ए अब कहिलेसम्म सकाउने योजना छ?
अब यो त भोलि
अनि
र एकदमै साँचो गाह्रै भएछ यो
लगभग आज रात सात गरेर
हजुर हजुर।
भनेको तपाईँको भोगाइ है एकदमै।
अब यो कङ्क्रिट हुन्छ यहाँ।
र विशेष गरी यो शौचालय
अब स्टिल काटेको छैन, स्टिल
हजुर।
निर्माणले गर्दाखेरि सरले उहाँको बितिका कुरामा है एकदमै यो कहिलेकाहीँ चाहिँ एकदम कहिले नभुल्ने त्यो पलहरू हुन्छ क्या।
काट्नेले काट्दो रहेछ, तलतिर माल बनाउने बनाउने गर्छ। अनि स्टिल बाँधेर यो फर्म सेट गरिसकेर अनि त्यहाँदेखि अब भोलि चाहिँ
र यो तपाईँको कतै पनि खुसी लाग्यो, धेरै खेप हामी पनि भएका छौँ शौचालयमा।
त्यो अरूलाई नै अनुभवको ऊ होस्,
ओहो,
हुन्छ भोलि।
अरूले पनि भनेको त सम्झना पनि हुन्छ होला
भोलि हुन्छ त्यसो भए है। ओहो, भनेपछि
हजुर,
होइन। मैले कसैलाई नि भनेको थिइनँ, फेरि अनलाइनमा मिडिया नि भयो क्या
अरूको होइन, अरू यो सिमेन्टीहरू हामीले उ गरेर बनाउँछौँ नि, अब यो माथिल्लोको जस्तै भन्दा यो कतिको मजबुत छ?
एकदम एकदम यो सबैले धेरैले स्थायी भोगेको छ क्या, किनभने यात्रा गर्दा एकदम सहज हुँदैन कि, एकदम गाह्रो
यो त यो
त्यही कारणले त अहिले अब
हुन्छ।
इन्टरलक हो,
बसहरू
हजुर
ताबोको होइन।
भन्दा बोलेरो र ट्याक्सी नै युज
हजुर।
यो इन्टरलकको मसला अलग्गै हुन्छ।
गर्न थालेको हो। अब घर घरमा पुगिन्छ होइन, टाइममा रोगभन्दा रोक्दै जान्छ, त्यसले गर्दा
ए हजुर हजुर, ए अलग्गै हुन्छ।
हजुर,
पनि सजिलो भएको हो नि।
ओहो, ए भनेपछि यस्तो काम चाहिँ तपाईँले यहाँ पहिलोचोटि हो कि योभन्दा पनि अगाडि गर्दै आउनु भएको
बस अहिले रिड्युस छ, अनि अहिले त हेर्दा हेर्दै इभी गाडी आइसक्यो।
होइन यो
थियो यो खालको काम चाहिँ?
अब हामी यहीँ पुरै यो के
इन्टरलक चाहिँ देखेको हो,
हजुर हजुर।
भन्छ शौचालयमै जोड्यौँ है।
यो चाहिँ हाम्रो के छ भन्दाखेरि वालमाथि उठिसके पछाडि चाहिँ हाम्रो यो वरिपरि चाहिँ हाम्रो आरसिसीले चाहिँ डेन्टिङ
तर यो काम गरेको थिएन। एउटा कुरो के भने यसलाई सुता पनि हेर्नु नपर्ने,
हजुर हजुर।
गर्ने बाँध्ने चलन छ क्या। यहाँदेखि नि अब हाफ जति चाहिँ योदेखि हाफ यति नै उठ्छ क्या।
सुता हेर्नु नपर्ने,
अब माथि
ए अझै यति अझै माथि उठ्छ
यो चाहिँ सजिलै हुँदो रहेछ।
माथि उठाउनु पर्छ नि, किनभने स्लजहरू
सजिलै हुँदो रहेछ।
हजुर
र खुल्ला एरिया राख्नुपर्छ नि,
ओहो, ल
भनेपछि उचाइ कति हुन्छ होला
त्यसले गर्दा त्यो हो।
यसै गरेर उहाँले काम गरिरहनु भएको छ भनेपछि निकै सजिलो हुने रहेछ होइन?
गोलीगाई?
हजुर, इँटाभन्दा चाहिँ धेरै सजिलो।
अरू काम गर्नु भन्दाखेरि इँटाभन्दा धेरै सजिलो। ओहो, टिकाउ पनि होइन, मजबुत पनि हुन्छ होला होइन?
हजुर।
साह्रो तल पनि मैले देखेँ, साह्रो कस्तो हल्लाउँछु भन्छु नहलेको क्या, तल सेम माथि पनि यस्तै बन्दैछ भनेर यसो देखाउनु आएको। ल यसो गरेर यहाँनिर भन्दैछ दाजुहरूले धेरै धेरै धन्यवाद। यसै गरेर यहाँनिर हाम्रो लाउरे मामाहरूले यो ट्याङ्की बनाउँदै हुनुहुन्छ भने यतापट्टिको पनि यसरी सबै घेराहरू जुन जुन ठाउँमा संरचनाहरू बन्दैछ त्यसमा चाहिँ नजानु भनेर एउटा यस्तो खालको रिबन कहाँ राखिदिनु भएको छ दर्शक महानुभावहरू। ल भिडियो हेरेर साथ दिनुभयो हजुर, धेरै धेरै धन्यवाद भन्दै म आएर धरानतर्फ जान्छु। दर्शक महानुभावहरू अझै पनि यहाँनिर घुम्न आउनेहरूको लर्को भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रोज गार्डन, त्यसपछि हाम्रो यतापट्टि पुलतर्फ यसरी यहाँनिर उहाँहरू गइरहनु भएको छ भने आज शनिबार निकै नै भिड देख्न सक्छौँ हामीले। यतापट्टि उहाँहरू देख्नुहुन्छ, निकै नै भिड छ है आज पनि। भर्खरै रोज फुलिरहेछ। दर्शक महानुभावहरू, भिडियो लगभग लगभग अब अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अबको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यस्तो राम्रो राम्रो रोजहरू छन् है यहाँ, यसरी रोजहरू छन् यहाँनिर, सब हाम्रो यहाँनिर काम पनि हुँदैछ भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि।
गरिदिनु होला। र यतातर्फ म गइरहेको छु। ल पारिपट्टिको हाम्रो मित्री पुलको बत्ती पनि लाइट पनि बलिसकेको अवस्था छ अहिले। ल यसरी फुलिरहेछन् ढकमक्कै गरेर। दर्शक महानुभावहरू, भिडियोबाट बिदा लिन चाहन्छु। हस् त नमस्कार, धन्यवाद। अझै पनि यहाँनिर घुम्न आउने पर्यटकहरू धरानतर्फ उहाँहरू लागिरहनु भएको छ। ल